आफ्नो प्रमाणहरू, आफ्नो नक्साहरू, आफ्नो चाहिँ जो चाहिँ राष्ट्रको राज्यको पक्षमा जे जति हुनुपर्थ्यो कागजपत्रहरू, त्यसको संरक्षण पनि हामीले गर्न नसकेको पनि अवस्थामा अहिले उनीहरूले नक्सा निकालिदिए। नक्सा निकाल्दा हाम्रो कालापानी र अब लिपुलेख, लिम्पियाधुराका सवालहरू अहिले उठ्यो। यो सवाल पहिलेदेखिको हो। महाकाली सन्धि, सुगौली सन्धिले हाम्रो सिमाना, पश्चिम सिमाना महाकाली नदीलाई मानेको छ। अब मूल चाहिँ नि सिमाना हुनुपर्ने लिम्पियाधुराबाट आएको काली, तर अब त्यहाँ प्रचलनमा के आइसक्यो भन्दाखेरिमा लिपुलेख भनेर अब ट्राइजङ्सन भनियो, तिनटाको सङ्गम, चीन, भारत र नेपालको। त्यो लिपुलेखमा पनि अस्ति पोहोर साल परार साल चीन र भारतले मात्रै सम्झौता गरे, नेपाल छैन। नेपालको उपस्थिति बिना नै चीन र भारतले त्यहाँ चाहिँ नि सीमा सम्बन्धी सम्झौता के के चाहिँ नि कुराकानी मिलाए त्यहाँ। अब हाम्रो भनाइ चाहिँ के हो भन्दाखेरिमा हाम्रो सिमानामा हाम्रो एलर्टनेस, हाम्रो चाहिँ तदारुकताको कमीले पनि हुनसक्छ, उहाँहरूले हामीलाई चाहिँ नि टेकन फर ग्रान्टेड लिएको पनि हुनसक्छ। अब मेरो भनाइ त के छ भने इन्डियाले त हेप्यो हेप्यो, चिनले पनि हेप्यो, किन नेपाल, खै नेपाल पनि त चाहियो यहाँ भन्नु पर्थ्यो नि। नेपालको उपस्थिति चिनले पनि आवश्यक ठानिदिएन, एउटा कुरा त्यो छ। अब त्यसले गर्दाखेरिमा अहिले हाम्रो चाहिँ सीमाको अन्यलको अवस्था बन्यो। अब अहिले नक्सा आएपछि सर्वदलीय बैठक बोलाइयो। सर्वदलीय बैठकमा हामी सबै थियौँ त्यहाँ। हामी सबैले चाहिँ नि हामी राष्ट्रिय एकताको, राष्ट्रको सीमाको, राष्ट्रको अखण्डताको पक्षमा हामी सबै एक छौँ, हामी सबै चाहिँ नि साथ छौँ, सबै मिलेर हामी चाहिँ भन्छौँ। अब सरकार, मुख्यतः सरकारले यसमा अलि कडा रूपमा प्रस्तुत होस् आफ्नो सीमालाई चाहिँ सुरक्षा गर्ने कुरामा, र यसमा राजनीतिक तहबाट, ब्युरोक्रेटिक तह यो सचिवहरूको लेभलकोले मात्रै भेट्दैन जस्तो लाग्यो। उनीहरूले कुरा गर्छन्, यसो यसो भन्छन्, फिसलिदिन्छन्। र राजनीतिक रूपमा नै चाहिँ पहल गर्नु पर्यो। त्यसमा पनि प्रधानमन्त्रीजीले प्रधानमन्त्रीसँग कुरा गर्नु पर्यो भारत भनेर हामीले चाहिँ नि प्रधानमन्त्रीलाई नै जिम्मा हामीले सबैले दियौँ त्यहाँ। अब प्रधानमन्त्रीले कसरी पहल गर्नुहुन्छ त्यसलाई हेर्नु छ। अब मुख्य कुरा के हो भन्दाखेरिमा हाम्रा सीमाहरू सुस्तामा पनि त्यहाँ हाम्रा नेपालीहरू नै त्यहाँ त बस्ती नै चाहिँ त्यहाँ चिलबिल, हाम्रा गुनासो, हाम्रा मान्छेहरू धेरै चाहिँ नि रुवाई कराई गरिराखेका छ। अब अहिलेसम्म खोजी खबरीका वास्तवमा हाम्रो अलि अल्छीपना हो कि तदारुकताको कमी हो कि अथवा अब उनीहरू चिडिन्छन् भनेर हो कि केले हो, हाम्रो पक्षबाट अलिकति पहल कम भएको छ। अब यसलाई अहिले एउटा परिस्थिति भएको छ, सारा राष्ट्रिय रूपमा नै एउटा जागरण आएको छ, आफ्नो राष्ट्रिय सार्वभौमिकताप्रति एउटा जागरण जस्तो अहिले देखा परेको छ। अब मैले के भन्छु भने यो अवसरलाई गुम्न दिन हुँदैन। अहिलेको अवसरमा यतिखेर देशभित्र राजनीतिक स्थिरता पनि छ, सरकार पनि निश्चित छ, अब सरकार पनि चाहिँ नि अब कमजोर छैन। अब दुई तिहाई झन्डै झन्डै त्यत्रो बहुमत भएको सरकार छ, अलि कमजोर भएदेखि ढालिदिन्छ कि भनी डराउनुहुन्थ्यो, हो ढालिदिन सक्ने अवस्था पनि नभएको बेलामा अब अहिले नै हो सरकारले विशेष पहल गरेर आफ्नो सीमाहरू चाहिँ नि कहाँ कहाँ मिचिएका छन्, कहाँ कहाँ थिचिएका छन् त्यसलाई हेर्ने। त्यसो भएको हुनाले अहिलेको सरकारले के गरोस् भन्ने मलाई लाग्छ भने यतिखेर आफ्नो सारा प्रमाणहरू खोजेर र आफ्नो उपस्थिति हाम्रो सीमामा, हाम्रो कहाँसम्म हाम्रो जग्गा जमिन, हाम्रो चाहिँ भूगोलको हाम्रो क्षमता के अरे एरिया हो, आफ्नो एरिया, त्यसमा आफ्नो उपस्थिति सरकारले जनाउनु पर्यो र त्यहाँ गएर रेखाङ्कन जहाँ जे गर्नुपर्ने हो, सीमाङ्कन अथवा चाहिँ त्यहाँका पिलरहरू, त्यहाँको चाहिँ सीमारेखाहरू यही बेलामा चाहिँ हामीले पुरा आफ्नो चाहिँ चारैतिर उत्तर दक्षिण पूर्व पश्चिम सबैतिर हाम्रो चाहिँ सीमारेखा सीमा आफ्नो पार्टीको आफ्नो देशको सीमा चाहिँ नि अहिले नै व्यवस्थित गरिनुपर्छ भन्ने मलाई लाग्छ। अब यो समृद्धिको अभियानलाई अगाडि बढाउने भनेर सरकारले भनेको समृद्धितिर देश बढिरहेको छैन। नयाँ योजना राम्रो ठोस राष्ट्रिय केही पनि योजना आएको छैन। अब पुरानै योजनालाई उद्घाटन मात्रै गरिएको छ, नयाँ योजनाको शिलान्यास केही हुन सकेको छैन। लगानी आइरहेको छैन। देशको भविष्यमा कसरी देशले प्रगति गर्छ? अहिले यत्रो बलियो सरकार हुँदा पनि, यति सहज वातावरण हुँदा पनि त्यो चाहिँ नि अलमलमा यो सरकार परेको छ। अब मलाई चाहिँ त्यो लाग्छ।